I just gave an interview सिजीको लागि, GBN juice factory. Damn, they asked me a lot of questions. I couldn't answer. I was nervous. There were three people. I was nervous. यार, यो फिल्डमा मेरो केही होला जस्तो लाग्दैन यार। यत्रो पढ्यो, खोइ नलेजै छैन। के सोध्छन् क्वेसन, खोइ भन्न सकेको। 4 साल पढ्यो, 5 साल पढ्यो, खोइ भन्न सकेको। जब हायरिङ प्रोसेसमा गयो भोसडीके। I can't do this. Brain दुखिरह्यो। घाँटी सुकेर तिनीहरूले सोधेको क्वेसन भन्दाखेरि अनि एउटा केही जात आएन एन्सर भन्न। यस्तो पाराले कसरी गरिहाल्ला भाइ। Okay, now there will be two responses, two way भनौँ न। एउटा बाटो हुन्छ, I got selected for CG and then I work my ass off and I learn a lot, I grow a lot. Option one. Option two, भोसडीकै यहीँ बसिन्छ, यहीँ काम गरिन्छ। And then I will go to Europe चल्दिनँ। मलाई फिल्डै मन परेन, मन परेन मात्र। मन पराउने के हो नै थाहा छैन मलाई। मैले भन्दा अगाडि रबिनले इन्टरभ्यू दिएका हुन् रे। Don't know तिनले कस्तो दिए, कस्तो भयो तिनको, सोध्न मन लागेको छ। सोधौँ कि नसोधौँ, के गर्दा ठिक होला, सोद्धा ठिक होला कि नसोद्धा ठिक होला? रबिन, कस्तो गर्यौ तिमीले? इन्टरभ्यू भयो अरे भन्ने सुनेको थिएँ। मेरो हालत you can see it directly. I'm not in a good condition right now. I'm calling Robin, hopefully he will pick up. तिनीहरूले मलाई हायर गर्यो भनेदेखि त त्यहाँ सुरुको छ। Hello Raja, what are you doing?
म पल्टिरहेको छु यार।
निद आएको?
हजुर?
निद आएको तिमी?
निदा छैन।
मलाई सिजीबाट फोन आएको थियो कि राजा।
मैले त्यो भर्खर इन्टरभ्यू दिएर बसेको।
Same here, same here, shit यार।
दियो?
अँ।
त्यही कसले, त्यो दिनेशले र त्यो अर्को केटीले लिए होइन?
अँ, तिम्रो नि भएको हो?
अँ, म ठ्याक्क त्यही तिमीभन्दा अगाडि इन्टरभ्यू दिएर अनि बसेको कि।
What? मभन्दा अगाडि तिमी थियौ? म वेटिङमा बसिरहेको थिएँ कति धेरै बेरसम्म।
अँ, तिमी वेटिङमा हुँदा मेरो हुँदै थियो कि, लौडा भयो मेरो त। तिम्रो के भयो?
किन, तिमीलाई अलरेडी थाहा थियो मैले दिँदैछु भन्ने?
मलाई थाहा थिएन। मलाई पनि भन्छ, तिमीले भर्खर सिजीबाट फोन आयो भन्थ्यौ नि त, अनि त्यही भएर भनेको।
ए रहेछ यार, ए चुर चुर भयो यार। ए तिनीहरू हाँसे है म्युट गरेर।
ए हो, के के सोधेको थियो र? म त ए जे जे पाएँ, मैले त आउँदैन आउँदैन टाइपको भनिदिएँ।
मैले पनि थाहा छैन थाहा छैन भनिदिएँ मैले त अब।
अघि के डम, लास्टै डम भइरहेछ यार।
ओ राजा यार, ए कसम, तिमी को को अहिले?
विशाल र म हो। म यहाँ रुम सरेँ कि नयाँ ठाउँमा।
कहाँ सर्यौ?
भिडियो अन गर न। विजयपुर।
ए खै खै खै, देखाऊ।
कहाँ हो तिमी? तिमी अफिसमै हो?
अँ त, 6 बजीसम्म होइन त मेरो ड्युटी।
अफिसबाट इन्टरभ्यू दिएको?
अँ, मलाई त्यतिको लागि को घर जान्छ त नि, सेलेक्ट हुने होइन हक्कामा।
म यहाँ विजयपुरमा कोठा सर अनि एक्लै हो नि अहिले, हिजो सरेको।
ए बबाल रहेछ त रुम त यार।
लास्टै लौडा भयो यार इन्टरभ्यू त। के हो के हो, म त लास्ट डम भएछ यार। तिनीहरूले सोधेको त एउटा क्वेसनको एन्सर दिन नसक्दिर यामा बियरको फ्लो त्यो उस भन् भन्दा नि थाहा नभएको यार, छ्या। ए।
ए ल्याङ भयो यार, सेट यार। अनि कहिलेतिर भन्छौँ भन्थ्यन्?
खै म त हुन त बोलाए पनि जान्छु होला जस्तो त लाग्थेन।
अँ।
त्यही पनि इन्टरभ्यू दिउँ न भनेर दिएको, लास्टै डम भइरहेछ यार। आमामा, म त छक खाएँ आफैलाई देखेर कि।
विशाल नै त्यही थिए?
विशाल थिएनन्, विशाल भर्खर आइपुग्यो।
लास्ट यार, एक घन्टा जति लियो होला क्या मलाई त। टुक्नेहरू कति बोलेको हो।
त्यही भएर म त आधा घन्टा जतिमा निस्किएको, के अरे, ल हुन्छ लिभ गर्दा हुन्छ भने, अनि म निस्किएँ एकछिनमा। भिडियो अन गरेर मायासालाहरूले हाँस्न त हाँसेनन्, म यताउता दिएर अलिक थाहा भएन, नो आइडिया यताउता भनिदिएँ, अनि जाऊ लाग्यो।
मेरो पाला त टुक्नेहरू त हाँसे यार।
स्यालेरी स्यालेरी सोधेको थियो, स्यालेरी त थाहा छैन भनिदिएँ मलाई।
के रे, के के थाहा छैन रे?
स्यालेरी सोधेको थिएँ, ग्रसमा कति हुन्छ यताउता भन्थेँ, अनि खै 28,000 समथिङ, 28-29 हजार हुन्छ होला भनिदिएँ। कति एक्सपेक्ट छ भन्थेँ, अनि त्यही भन्दा राम्रो, अब यहाँ खाना खाजा नि दिन्छ भनिदिएँ, अनि त्यसपछि त्यति नै टुङ्गियो।
अनि मलाई चाहिँ लिभ गर्नु होला भन्दै थियो। लिभ गर्ने भने चाहिँ अरू नै छन् नि त्यसको।
अँ, मलाई पनि लिभ गर्नु होला भन्थ्यो, अनि मैले
मजा लियो यार टुक्ने झाउ लाग्ने यार, छ्या। छ्या। मजा लियो तिनीहरूले यार, झाउ लाग्ने यार।
हुन त बोलाइहाल्यो नि, जहाँ त गइन्न होला, त्यही पनि दिउँ न भनेर।
बोलायो भने चाहिँ म चाहिँ जानुपर्छ कि जस्तो पनि लागेको छ, तर कुनै मैले त टुक्ने फ्रिडम त मलाई यहीँ छ नि त। डेढ घन्टा भयो म यहाँ बसेको, कोहीले के भनेको छैन नि त अहिलेसम्म। पुरा तपाईँलाई एक्लै काम गर्न मन लाउँछ कि ग्रुपमा काम गर्न मन लाउँछ दियो होइन।
त्यही नै हो।
टुक्ने त्यसले माइक्रो अर्गानिजमको बारेमा सोधिए यार, मलाई के थाहा यार, के थाहै छैन।
अँ।
अनि टुक्ने अर्को के सोधेछ, सपोज बाहिर डिस्प्याचको लागि रेडी भइसक्यो, अनि पछि हेर्दाखेरि त टेम्परेचर पुगेकै रहेछ। ल, पास्चराइजेसनमा टेम्परेचर 5 डिग्री सेल्सियसले कम रहेछ र तिमीभन्दा माथि कोही ठुलो मान्छे छैन डिसिजन दिने, के गर्छौ त्यो बेलामा भनेर के गर्ने के गर्ने के गर्ने, अड्केरै बसेँ धेरै बेरसम्म। के भनौँ यार, अब सबै रिजेक्ट गरिदिन्छु भने अनि कम्पनीको नाफा हेर्न पर्दैन भन्छन् कि जस्तो लाग्यो। सबै एक्सेप्ट गर्छु भन्यो भने फेरि खोइ त नि कोही क्युसी भनेको होइन भन्छन् कि जस्तो लाग्यो। के हो के हो।
मलाई त्यस्तो त्यस्तो सोधेन, मैले त अलिअलि सोधेको थिएँ, मैले त केही नै भनिनँ अनि।
मलाई त ल्याङ ल्याङ सोध्यो यार, झ्याउ लाग्ने। ए कतापट्टि रे? विजयपुरमा रे? म आउँछु नि त त्यसो भने, यहाँ छुट्टी भइसकेको छन्। विशाललाई पनि नजाने भन कि विशाल जान्छन्?
अँ, हामी त्यतै आउँला, नत्र म एकछिन तल उ पनि जानु छ।
कता?
उहाँ तल के त्यो ठाउँ के भन्छ, खुँदी जानु छ अलि सामानहरू लिन, अनि त्यतैबाट त्यतै आउँला नि त हामी, हुन्न?
ए हुन्छ, यतै आउन त। त्यसो भए 6 बजे निस्किन्छु म यहाँबाट, त्यही अनुसारले आउनु।
हामी अब निस्किहाल्छौँ, हामी 6:30 7 बजीतिरसम्म आइपुगौँला नि त्यो त, हुन्न?
अनि अनि मस्त कुरा गरौँला।
तिमी छिटो लिएर जाऊ घर। अँ हुन्छ, एउटा एउटा बियर हान्नु पर्ला, मलाई अलिकति तनाव नै जस्तो भयो।
बियर त मैले हिजो मात्रै हानेको यार, त्यही नै हान्ने भए एउटा गोर्खा हानौँला, एउटा दुइटा।
ए, तिम्रो वाइन चाखौँला नि अलिकति, के भयो त?
वाइन सक्यो कि यार राजा यार।
सकियो रे? ए।
के अरे?
वाइन सकियो। तिम्रो नि ब्ल्याक बुक बुझाउन मात्रै बाँकी हो र भन्दा विशाल त।
के गर्न अरे, के गर्न अरे?
ब्ल्याक बुक बुझाउन मात्रै बाँकी हो र गणेशको भन्दै क्या।
होइन, झ्याउ लाग्ने त्यो ल्याब वर्कले तनाव देख मलाई त, कसरी मेन्टेन गर्ने हो यार, पैसा छैन साथमा यार, रबिनको 10,000 दिनुपर्ने थियो यार, तनाव भएछ मलाई यार।
ल तिमी भाइ, राम्रोसँग काम गर।
अँ, sure.
Okay ल।
ल।
By.
That's it. Bye.